हिजो दुईटा कुरा भयो सर, एउटा चाहिँ रास्वपा र विवेकशील साझा सँगै भए, त्यही साँझ चाहिँ कुलमान घिसिङले बालेन शाहसँग भएको पोस्ट सेयर गरे।
हजुर हजुर
कतिपयले के बुझ्यो भने विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टी मिले, कुलमान घिसिङ र बालेन चाहिँ यो छुट्टै समूह बन्यो भन्ने कुरा आयो।
हजुर हजुर। जहाँसम्म बालेन शाह एक त नबोली नबोली काम गर्ने पात्रभित्र पर्छन्।
कतिपयले शङ्का व्यक्त गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा मिलेको चुनावको लागि मात्रै हो, चुनाव सकिएपछि यो फुटिहाल्छ दुईटा भन्छन्।
यस्तो हो, आफ्नो घर बनाउन नजान्नेले अरूको घर बाङ्गो देख्छ के। हिजो काङ्ग्रेसले काङ्ग्रेस बलियो बनाइदिएको भए आज यो अवस्था आउँदैन थियो।
रवि लामिछानेमाथि विभिन्न प्रश्नहरू उठिरहेछ, सहकारीको विषय उठिरहेछ, सुमना श्रेष्ठले पार्टी छोड्यो, सन्तोष परियारले पार्टी छोड्यो होइन।
रवि लामिछानेमाथि विभिन्न आरोप प्रत्यारोप लगाउँदै गर्नेहरू बिस्तार बिस्तार आफै परास्त भएर रवि लामिछानेको पक्षमा आफू बोल्न नमिलेर आफन्तहरूलाई बोल्न लगाएको अवस्था छ।
रवि लामिछानेको विरोध त जेनजीले पनि गरे, यत्रो आन्दोलन हामीले रवि लामिछानेलाई बाहिर निकाल्नको लागि गरे होइन भने जेनजीले पनि भनिरहेछन्।
होइन, जेनजीले एकछिन तपाईँको घरमा पनि जेनजी छन् के? जेनजी समूहले रवि लामिछानेको विरोध गरेको होइन, त्यहाँभित्रको केही घुसपेट भएको समूह सक्रिय भएर विरोधमा उत्रिएको हो। अन्यथा सुदन गुरुङले अहिले पनि भन्दैछ नि त, रविलाई हामीले न्याय दिनको लागि लड्नुपर्छ भनेर।
रविलाई अझै पनि जनताले पत्याउँछन् भन्ने लाग्छ होला,
के भन्नुभयो तपाईँले? तपाईँले चाहिँ अझ सतैमा रवि अथवा रासपा भन्ने त बुझ्दै बुझ्नु भएनछ। प्रत्येक दिन दसौँजना रविको पार्टीमा जिम्मेवार पात्रहरू प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी सयौँको सङ्ख्यामा रविको रासपामा उपस्थिति भएको रेकर्ड भेट्नुहुन्छ तपाईँ।
तर रवि लामिछानेको पार्टीमा कुलमान घिसिङ अटाएनन्, बालेन शाह अटाएनन् होइन।
नअटाउने कुरै हुँदैन। किन नअटाउनु? सुमना श्रेष्ठ जो तत्कालीन अवस्थामा समानुपातिकमा रवि लामिछानेले अवसर दिएर सांसद बनाइदिएको, रासपाको विधान र रासपाको एजेन्डा के भयो? दुईचोटि समानुपातिकमा बस्न नपाउने दोहोऱ्याएर भन्ने बित्तिकै सुमनाले रासपा छोडेकोमा तपाईँ कसरी बुझ्नुहुन्छ?
सुमनालाई अवसरवादी भन्न खोज्नुभएको सरले।
सांसद कसले बनाइदियो? रासपाले। मन्त्री कसले बनाइदियो? रासपाले। चुनाव लडेर आउनुभएको हो? होइन नि त, समानुपातिकको मत हो नि त, त्यो त अवसर दिएको हो नि त रासपाले। रासपामा सुमनाको कति योगदान छ भनेर मूल्याङ्कन गर्ने कुरा रासपाले गरि नै हाल्छ, गरिरहेकै छ। तर पनि मेरो बुद्धि र विवेकले भ्याएको कुरा हेर्ने हो भने रासपाबाट जसले बेनिफिट लिएर बाहिर गयो त्यसले रासपालाई गाली गर्नु अथवा भन्नु नभन्नुको अर्थ छैन।
रास्वपा छोडेर सुमना श्रेष्ठ गइन्, सन्तोष परियारले छोडे, विवेकशील साझाले छोड्दैन भन्ने के ग्यारेन्टी भन्नुहोस् त?
हजुर, अनि यसो नि त, दुई गए दुई आए, त्यसो त तिन आए फेरि। विश्वराज पोखरेल पनि आउनुभयो।
विवेकशील साझा र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एकता सभामा रवि लामिछानेको फोटो राखिएन भन्ने कुरो पनि आएको छ।
ठिकै छ भने रवि लामिछानेको हरेक कुरा छ नि, बिहान जुरुक्क उठेर दल तथा चाहिँ नि विभिन्न सङ्घ संस्थाका जो जिम्मेवार क्याडरहरूले रवि लामिछानेका के के कमी कमजोरी छन् उठेर जप्छन्। भरे बेलुका मिडियामा सबै समाचार हेरिसकेपछि अनि एउटा भजन जपेर रवि लामिछानेको भजन सकिएपछि सुत्छन्। यसको मतलब रवि लामिछानेका सबै कमी कमजोरी, रवि लामिछानेको पार्टीका सबै कमी कमजोरी, अरूका सबैका राम्रै राइटै राइट। के हो भने रासपा आफैमा दरिलो बलियो र चाहिँ सशक्त भएर जन्मिएको पार्टी, आफैमा शक्तिशाली समूह छ। त्यसमा पनि एकले 21 ल्याएको ठाउँमा 21ले फेरि त्यसै गरी एकले एकको बदला 3 किन नगर्ने भनेर सङ्घर्षरत लडिरहेका अवस्थामा पक्कै पनि विवेकशील साझा र विश्वराज पोखरेलबाट अझै ऊर्जा थपिएको कुरामा चाहिँ अझ बढी रासपा बलियो भएको चाहिँ मैले देखेको छु। काङ्ग्रेसले माओवादीको भोट माग्न मिल्ने, माओवादीले काङ्ग्रेसलाई भोट माग्दिन मिल्ने, एमाले हलोलाई भोट माग्न मिल्ने, हलोले एमालेलाई भोट माग्दिन मिल्ने। अनि विवेकशील साझा र रासपा जोडिँदाखेरि प्रलय नै भयो भन्ठान्नु पर्ने।
पार्टीहरू हेर्नुहोस् न, च्याउसरी उम्रिया छन्, हर्क साम्पाङले खोले, अब कुलमान घिसिङले, अब यो विभिन्न जेनजीहरूले खोलेका छन् थुप्रै पार्टी। अब यो पार्टीहरू नयाँ पार्टीहरू जुट्दाखेरि काङ्ग्रेस एमालेलाई फाइदा हुन्छ भन्नेहरू पनि छन्।
हजुर, यस्तो हो, रवि लामिछानेका रासपामा जन्मिएका ती हुनहार युवा पुस्ताका नेताहरूलाई यिनीहरूले केही माखो मार्दैन भन्दै गर्ने काङ्ग्रेस एमाले 21 जना संसदमा पसेपछि यिनीहरूको सातो पुत्लो गयो। यदि रवि नसिद्ध्याउने हो भने बाँकी हाम्रो अस्तित्व सकिन्छ भनेर रविलाई विभिन्न बहानाबाजीमा नक्कली सहकारी ठग बनाएर ब्युरोक्रेसी र अदालतको दबाव र प्रभावमा सत्ताको दुरुपयोग गर्दै अहिलेसम्म कारागारमा राख्न सफल भए। तर रवि लामिछानेले भनेको कुरा त प्रमाणित भयो नि, जनतालाई दास बनाउनलाई तिमीहरू मिलेको दुई ठुला दलको गठबन्धन यदि यसमा पनि जनताले विश्वास गरेनन् भने त्यो दिन के हुन्छ भनेको थियो, देखियो त। त्यस्तै अब रवि लामिछाने भन्दा विकल्प बजारमा गएर खोज्नुहोस्, तपाईँ पाउनुहुन्न। यस कारणले कि वैकल्पिक शक्तिको अहिले नेतृत्व गर्न लायकको पात्र र नेतृत्व गर्न सक्ने क्षमतावान पात्र नै रवि लामिछाने हो।
विवेकशील साझाले पनि त्यही गर्यो। हिजो रविन्द्र मिश्रले पार्टी छोड्दाखेरि गाली गरे विवेकशील साझाको नेताहरूले, अहिले रवि लामिछानेसँग मिल्न गयो विवेकशील साझाको पार्टीका मान्छेहरू।
यस्तो हो त, विवेकशील साझा जतिखेर गठन गरियो नि, रविन्द्र मिश्रले किन छोडे? रविन्द्र मिश्रले छोडे, बाबुराम भट्टराईले छोडे, जसले छोड्दै गए नि, छोड्दै गइसकेपछि हामीले एउटा कार्यगत एकता गरेर हामी किन त्यहाँ गएर चाहिँ नि मिलेर अगाडि नबढ्ने नभन्ने?
मिलन पाण्डे भने गएनन्, विवेकशील साझाबाट रास्वपामा जान मानेनन् मिलन पाण्डेले भने।
हजुर, यस्तो हो, हरेक ठाउँमा सबैजना अटाउँछन् या त हरेक ठाउँमा सबैजनाले चाहिँ नि सबैलाई स्वीकार्छन् भन्ने भन्दा पनि विवेकशील साझा पार्टी र रासपा कार्यगत एकता मात्रै नभएर दुईटाको सहमतिमा एउटा दस्तावेजै तयार भइसकेको कारणले अब विवेकशील साझा भनिरहनु पर्ने औचित्य सकियो जस्तो लाग्छ मलाई। रह्यो अब रासपाले कस्तो भूमिकाका साथ कस्तो भूमिका निर्वाह गर्दै अगाडि बढ्ला, कस्तो नीति तथा कार्यक्रम लिएर अगाडि बढ्ला, अब भावी दिन कसरी अगाडि बढेर चाहिँ देश र जनताका लागि न्याय देलान् भन्ने कुरा चाहिँ खोज्ने विषय भयो। जहाँसम्म तपाईँले विवेकशील र रासपालाई फरक धारबाट हेरिरहनु भयो, भोलि चुनावपछि छुटिन्छन् फुट्छन् भन्ने खालको चाहिँ तपाईँको अभिव्यक्तिलाई चाहिँ मेरो बुझाइ के छ भने, हामी एउटै आमाको कोखबाट जन्मेका भाइ भाइ पनि बाउको अंश खानको लागि छुट्टै घर बनाएर श्रीमती काखी च्यापेर अर्कातिर जान्छौँ कि भिन्न हुन्छौँ नि त। त्यस्तै वैचारिक विचार नमिल्नेहरू छुटेर जान्छन्, पक्का कुरो हो। तर पनि जो जोडिएकाहरू सब एक ठाउँमा अहिलेको विचार भनेको चाहिँ पहिला विचार स्वतन्त्र बनाऊ, आफूले आफैलाई स्वतन्त्र तयार गरौँ, त्यसपछि सबैको एजेन्डा स्वतन्त्र भइसकेपछि पक्कै पनि हामीले खोजेको विकास, हामीले खोजेको समुन्नत नेपाल र हामीले खोजेको समृद्धि र सुशासन, त्यसका लागि स्वतन्त्र विचार भएका स्वतन्त्र व्यक्तिले यो सम्भव छ। त्यतातिर जानको लागि चाहिँ सबैजनालाई म आह्वान गर्छु।
विवेकशील साझा र रास्वपालाई वैकल्पिक शक्ति भनिरहनु भएको छ सरले।
हजुर
सबैले यहाँ वैकल्पिक शक्ति भनेर दाबी गर्छन्। बाबुरामले वैकल्पिक शक्ति भन्छन्, जनार्दन शर्माले त्यही भनिरहेछन् होइन, सन्तोष परियारले त्यही भन्छन्, बालेन शाहले त्यही भन्लान्, कुलमान घिसिङले त्यही भन्छन्।
हजुर,
के फरक छ भन्नुहोस् त यिनीहरूमा?
तपाईँलाई एउटा कुरो म बुझाउँछु।
बालेन शाहले वैकल्पिक शक्ति भनेर पार्टी खडा गरेर बसेको होइन, छैनन्। र कुलमानले वैकल्पिक शक्ति भनेर अहिले नागरिक मन्त्री परिषदको मन्त्री भइरहेका कुलमान अहिले करिब करिब तटस्थै छन् भनेर हामीले बुझ्नुपर्छ। रह्यो जनार्दन शर्मा र बाबुराम भट्टराई। जनार्दन शर्मा हिजो पार्टीको नीति निर्देशन मान्दै अर्थमन्त्रीसम्म भइसक्नु भएको व्यक्ति, उहाँले उहाँको कार्यकालमा देश र जनतालाई कति न्याय दिनुभयो त्यो पहिलो खोज्ने कुरा छ। र उहाँको वैकल्पिक शक्ति हामी नै हो भन्दै गर्दा उहाँले देश र जनतालाई दिएको कुरा के हो र लिएको कुरा के हो खोज्नुपर्छ। अब बाबुराम भट्टराईले जतिखेर प्रधानमन्त्री पद सँगाल्दै गर्दा देश र जनतालाई दिनुपर्ने जुन सुशासन, जुन विधिको शासन, जो कानुनी राजको मर्यादा पालन गर्नुभयो कि भएन, पहिला उहाँले आफूले आफैलाई समीक्षा गर्नुपर्छ। जब आफू सत्तामा पुग्दाखेरि केही नगर्ने, पछाडि आएर उहाँले आफैले बोल्नुभएको थियो कुनै बेला खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो सांसद भवन, त्यही थलोमा बसेर अरूले कुकुरको मासु खसीको टाउको राखेर बेच्दै गर्दा टेबुल ठटाउनीमा पर्नुहुन्छ बाबुराम भट्टराई। त्यस कारणले पनि उहाँ वैकल्पिक शक्ति हुन लायक हुनुहुन्छ कि हुनुहुन्न, उहाँले आफूले आफैलाई समीक्षा गर्ने हो।
भने सरको अर्थ चाहिँ विवेकशील साझा र रास्वपा नै हो वैकल्पिक शक्ति। अब कति सिट ल्याउला सर?
छन्, अरू पनि छन्, सुन्नु होइन तपाईँले भन्दै गर्दा अरू पनि छन्।
फागुन 21 गते चुनाव भनेको छ, कति ल्याउला सिट?
पूर्वाञ्चलबाट उदाएको हर्क साम्पाङको श्रम संस्कृति पार्टी छ, यहाँ पश्चिमलाई समेटेर उदाएको उज्यालो नेपाल छ।
हर्क साम्पाङ।
त्यसै गरी धेरैवटा उदाउन खोजेका छन्। मेरो बुझाइ र मेरो भनाइ अझ पनि तपाईँलाई क्लियर गर्छु म। सबै ठाउँबाट उठेका वैकल्पिक शक्तिहरू, सबै ठाउँबाट उदाएका वैकल्पिक शक्तिहरू, सबै पार्टीहरू एक ठाउँमा कार्यगत एकता गर्दै चुनावी एकता मात्रै भए पनि गर्न जरुर छ।
रवि लामिछानेले भनेको थिए यो अस्ति कारागारबाट बाहिर निस्किँदा यो सरकारले मलाई न्याय दिन्छ भन्ने आशा लागेको थियो भने रवि लामिछानेले भने, तर यो सरकारले पनि सुशीला कार्की प्रधानमन्त्री भएको सरकारले पनि रवि लामिछानेलाई न्याय देला जस्तो लाग्छ तपाईँलाई?
रवि लामिछानेको त न्याय पाउने कुरामा चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। त्यस कारणले रवि लामिछानेले अब न्याय पाउँदैनन् कि भनेर तपाईँ नअल्मलिनु भए हुन्छ, किनकि रवि लामिछानेले अब न्याय पाउने अन्तिम चरणमा छ। यति मात्रै हो, प्रतिशोध कतिसम्म गरियो र के कारणले राखियो भन्ने विषयमा प्रष्ट जनतासम्म पुग्नुपर्ने कुरा अहिलेसम्म पनि विचाराधीन रहिरहेको कारण चाहिँ के हो भने एउटै प्रकृतिको मुद्दा देखाउने, एउटालाई लगेर पूर्वपक्षमा राख्ने, अर्कालाई बिहान लगेर बेलुका छोडिदिएर घर पठाउने, अर्को नातावाद कृपावाद गर्दै पैसै तिर्दिन भन्नेलाई चाहिँ नि छुटकारा दिएर पठाउने, जो कति पर्छ त मेरो भागमा परेको म ढलौटी राख्छु, परे तिरौँला, नपरे मेरो पैसा भोलि फिर्ता ल्याउँला, सरकारले मेरो पैसा मात्रै जमानी बसेर लिइदेऊ न भन्दाखेरि नलिने, नपाउने त्यो अधिकार पाउँदाखेरि अधिकारलाई दुरुपयोग गरियो भने, पदीय हैसियत दुरुपयोग गर्दै जो अन्याय अत्याचार गरियो भने अन्याय अत्याचारको पराकाष्ठ भएपछि विस्फोट हुन्छ। त्यो विस्फोट थियो अस्तिको जेन्जी आन्दोलन। जेन्जी पुस्ताले जुन आन्दोलन गरे, जुन परिवर्तनका लागि लडे र जुन परिवर्तनका लागि सङ्घर्षरत अहिले पनि ज्यूका त्यों लड्न खोज्दैछन्, लडिरहेका छन् नि। हामीले कम्तीमा पनि निशस्त्र सङ्घर्ष रोकिनु हुँदैन, निशस्त्र खबरदार रोकिनु हुँदैन। यो सरकारले जनताको भावना बुझेन भने, यो सरकारले जनताको भावना बुझेर काम गरेन भने, दुई तिहाईको दम्म भएको 35 वर्ष शासन सत्ता चलाएको र 18-20 वर्षसम्म त सम्झौतामा देश चलायमान गराउनेहरू 24 घन्टामा पत्ता साफ भएको त इतिहास यहीँ छ नि। त्यसकारणले पनि अहिलेको जेनजी पुस्तालाई अपमान हुने काम, जेनजी पुस्तामाथि अन्याय हुने काम र जेनजीलाई दबाउने काम कुनै हिस्साबाट गर्ने प्रयास गरिन्छ भने त्यो दिवा सपना हुन्छ, ननिदाई देखेको सपना मात्र हो।